संसदको अधिवेशन नचलेका बेला सरकारले ल्याएका 6 मध्ये 5वटा अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत। प्रतिनिधि सभामा बोल्दै विपक्षी दलहरूले गरे अध्यादेशको विरोध। धेरै पुराना अपराधीहरू पनि अहिले पक्राउ परिरहेको गृहमन्त्री रमेश लेखकको भनाई। आधारभूत प्रहरीलाई धेरै सुविधा हुने गरी विधेयक ल्याइएको दावी। सरकारले मानव अधिकारको रक्षा गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारले मानव अधिकार रक्षकको मानव अधिकारका लागि लड्ने योद्धाहरूको सम्मान गर्ने जिकिर। सार्वजनिक संस्थानको अवस्था सुधार्न निजीकरण अध्यादेश ल्याइएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। निजीकरण ऐन भन्ने शब्दकै उच्चारणको सट्टामा सार्वजनिक प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन भन्ने पदावलीको प्रयोग कुनै पनि मानेमा अनुचित नरहेको जिकिर। प्रतिनिधि सभाबाट सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 स्वीकृत। सरकारलाई अब अध्यादेशको ठाउँमा प्रतिस्थापन विधेयक ल्याउने बाटो खुला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन कुनै चलखेल नगरेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। प्राधिकरणलाई योगदान पुर्याउनेलाई पुरस्कार र गलत गर्नेलाई दण्डित गरिने उल्लेख। प्रतिनिधि सभाबाट सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश स्वीकृत। अब सरकारले यो अध्यादेश प्रतिस्थापन गर्ने विधेयक ल्याउन सक्ने सम्भावना। नेकपा माओवादी केन्द्रले गर्यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठनको माग। ऐन बनिसक्दा आयोगका पदाधिकारी नियुक्ति हुन नसकेको भनेर माओवादीले सरकारको ध्यानाकर्षण गराएको प्रमुख सचेतक हितराज पाण्डेको भनाई। मुलुकलाई 2 वर्षभन्दा अगाडि नै ग्रे लिस्टबाट बाहिर निकालिने अर्थमन्त्री विष्णु पौडेलको दावी। मुलुक ग्रे लिस्टमा पुग्नुमा अहिलेको सरकारको नभई अरू कसैको भूमिका रहेको आरोप। सरकारले निर्णयार्थ पेश गर्न लागेको अध्यादेशमा सबै दलको समर्थन रहेको नेकपा एमालेकी सचेतक सुनिता बरालको भनाई। अध्यादेशलाई सबैको साझा बनाउन सबैको साथ आवश्यक रहेको उल्लेख। रोगहरू विरुद्ध सचेतनाका लागि विद्यालय शान्ति दूत कार्यान्वयनमा आउन लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। आफू नेतृत्वमा आएपछि संघीय अस्पतालहरूको सेवामा सुधार आएको र नागरिकका जटिल रोगको उपचार सेवा विस्तार तथा सुधार भइरहेको दावी। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कार्य सम्पादनमा पाएको अङ्कबारे जवाब दिन सरकारलाई सभामुख देवराज घिमिरेको निर्देशन। नेकपा एमालेका सांसद सुहाङ नेङमाङले गराई नेपालको चिया निर्यातमा किसानले अनेकौं समस्या झेल्नु परेको भन्दै सरकारको ध्यानाकर्षण। चिया निर्यातमा समस्या झेल्नु पर्दा किसान चिन्तित रहेको सांसद नेङमाङको भनाई। नेपालमा हुने सगरमाथा संवाद कार्यक्रमका लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई निम्तो दिन परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा दिल्ली जाँदै। राणा यही मार्च 17 देखि 19 तारिकमा आयोजना हुने रायसिना डायलगमा सहभागी हुन समेत कार्यक्रम। सांसद किनबेचको अभिव्यक्तिप्रति सभामुख गम्भीर हुन आवश्यक रहेको आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहको भनाई। 21औं शताब्दीमा पनि सांसद किनबेच हुन्छ भनिनु आफैमा गम्भीर विषय रहेको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बहाना बनाएर निष्कासनको तयारी गरिएको भन्दै आपत्ति जनाए। सरकारप्रति प्रश्न उठाउँदै आपत्ति जनाएको मनिष झाको भनाई। प्रतिनिधि सभाबाट आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश स्वीकृत। यो सँगै सरकारलाई अध्यादेशको ठाउँमा प्रतिस्थापन विधेयक ल्याउने बाटो खुला। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले निजीकरण अध्यादेशको मस्यौदा कुन कर्पोरेट हाउसमा लेखिएको हो भन्दै सरकारलाई प्रश्न गरे। गिरीबन्धुको गन्ध आउने गरी सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा 52 संवैधानिक पदाधिकारी नियुक्त गर्दा जारी भएको अध्यादेशको औचित्यमाथि कानून व्यवसायीहरूले प्रश्न उठाए। पटक पटक शासकहरूले संसद छलेर अल्पकालीन कानूनमा रमाउन खोजेको र मुलुक अध्यादेश राजमा गएको टिप्पणी। माओवादीले गरेको सशस्त्र विद्रोहलाई हिंसा नै भन्नुपर्ने नेकपा एमाले नेता तथा प्रतिनिधि सभा सदस्य सूर्य थापाको भनाई। माओवादीलाई हिंसाको राजनीतिबाट शान्ति प्रक्रियामा ल्याइएको जिकिर। सरकारले ल्याएको सुशासन सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश स्वीकार गर्न नहुने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माको भनाई। अध्यादेशमा केही व्यापारिक पोस्ने रणनीति देखिएको भन्दै गम्भीर हुन आग्रह गरिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निकाल्यो काठमाडौँमा मोटरसाइकल र्याली। राप्रपाको र्यालीका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन पनि अस्तव्यस्त बन्यो।
सरकारले देशको सामान्य अवस्थामा पनि अध्यादेश ल्याउनु स्वीकार्य नभएको नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको भनाई। संघ र प्रदेश र स्थानीय सरकारलाई हस्तक्षेप नगर्न पनि आग्रह। सर्वोच्च अदालतमा विभिन्न संवैधानिक निकायका पदाधिकारी नियुक्ति विरुद्धको रिटको सुनवाई हेर्दा हेर्दैमा अर्को पेशी चैत्र 6लाई तोकिएको रिट निवेदक अधिवक्ता ओमप्रकाश अर्यालद्वारा जानकारी। त्रिवी विश्वविद्यालय क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि 7065 जना मतदाता इलेक्ट्रोनिक मेसिनबाट मतदान हुने। सरकारले अध्यादेश ल्याउन हतार गरेर कलंकको भारी बोकेको विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर स्वर्णिम वाग्लेको भनाई। अध्यादेश ल्याउनु पर्ने कुनै कारण नै नभएको भन्दै सरकारले छलछाम गरेको आरोप। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिको स्वागत गर्दै राप्रपाले भन्यो, यही फागुन 25 गते त्रिभुवन विमानस्थलमा भेला हुनु। निलम्बित एमाले स्थायी समिति सदस्य बिन्दा पाण्डेको भुइँमान्छे सार्वजनिक। पुस्तक भुइँमान्छे नेकपा एमाले निर्माणमा आम कार्यकर्ताको भूमिकामा केन्द्रित। नेकपा माओवादी केन्द्रका सांसद छिरिङ जमलुङ लामा भोटेद्वारा अर्थमन्त्री विष्णु पौडेलको राजीनामा माग। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न सोधेको आधारमा पत्रकारको संसद पास निलम्बन गरेकोमा महासंघको ध्यानाकर्षण। काउन्सिलले क्षेत्राधिकारलाई ख्याल गरी पत्रकारको पास निलम्बन फिर्ता लिएर प्रेस स्वतन्त्रताको सम्मान गर्न संघीय संसदलाई आग्रह गर्यो। नवलपरासीको पालहीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ता लागु औषध कारोबारमा दोषी ठहर। सजाय निर्धारणको लागि फागुन 29 गते पेशी तोकियो। अमेरिकाबाट डिपोर्ट भएर काठमाडौँ ल्याएका 8 जना नेपालीलाई अध्यागमनले आवश्यक अनुसन्धानका लागि नेपाल प्रहरीको जिम्मा लगायो। डिपोर्ट हुनेमा एक महिला र 7 पुरुष रहेको पुष्टि। पर्वतमा जीप दुर्घटना हुँदा 61 वर्षका मेन प्रसाद उपाध्याय र 64 वर्षकी दिलकुमारी भट्टचनको मृत्यु। 7 जना घाइतेको विभिन्न अस्पतालमा उपचार हुँदै। अब पुराण वाचन गर्न अनुमति पत्र लिनुपर्ने। कर्मकाण्ड प्रशिक्षणमा महिला, जनजाति र दलित पनि। वन्यजन्तुको आक्रमणमा परी 6 महिनामा 10 जनाको ज्यान गयो। यो आर्थिक वर्षमा जंगली जनावरका कारण 14 जना घाइते। बन्चरो प्रहार गरी महिलाको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गर्यो। पक्राउ पर्नेमा 30 वर्षका शिवशंकर भनिने शंकर कुमाल। थापाथलीमा मेलम्ची खानेपानी आयोजनाको फुटेको पाइपलाइन मर्मत सम्पन्न। सिराहाकी किशोरी रिङ्कु कुमारी सदायको मृत्यु प्रकरणका मुख्य आरोपी पक्राउ। पक्राउ पर्नेमा रूपेश मण्डल रहेको प्रहरीद्वारा जानकारी। शेयर बजार बुधबार लगातार तेस्रो दिन घट्यो। कारोबार रकममा पनि कमी। नेपाली बजारमा सुनको मूल्य बुधबार 900ले बढ्यो। तोलाको 1,70,400 रुपियाँमा कारोबार। युगाण्डामा हुने वुमेन्स डे कप T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई। नेपालले आगामी शनिबार नामिबियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। यस वर्ष चीनको कुल गृहस्थ उत्पादन GDP वृद्धि दर झण्डै 5%को हाराहारीमा रहने। चीनले मध्यम खुकुलो मौद्रिक नीति अपनाउने। कंग्रेसको संयुक्त सत्रलाई सम्बोधन गर्दै आफूले पहिलो चरणका काम भर्खरै सुरुवात भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। ग्रिनल्यान्डलाई अमेरिकाको हिस्सा बनाउने चाहना अनुरूप जसरी पनि यसलाई प्राप्त गर्ने दावी। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा पुनर्निर्माण योजनाको विकल्पका रूपमा अरब नेताहरूद्वारा 53 अर्ब डलरको छुट्टै अरब योजना स्वीकृत। ट्रम्पको यो योजनालाई अरब राष्ट्रहरूले पूर्ण रूपमा अस्वीकार गरे।